स्वागत छ यहाँलाई मेरो किचनमा। सदा जस्तै आज पनि एउटा नयाँ रेसिपी लिएर यहाँहरूमाझ आइसकेको छु। आज चाहिँ मैले फर्सीको मुन्टाको तरकारीको रेसिपी लिएर आएको छु। आशा छ यहाँहरूले यो भिडियो पनि मन पराइदिनु हुनेछ। सुरु गर्छु है त बनाउन। ठाउँ अनुसार फर्सीको मुन्टाको पनि नाम हुँदो रहेछ। कसैले फर्सीको साग भन्नुहुन्छ भने कसैले फर्सीको मन्जरी भन्नुहुँदो रहेछ। तपाईहरुकोतिर चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्नुहोला है त। मैले चाहिँ फ्रेस फर्सीको मुन्टा मेरो आवश्यकता अनुसार लिएको छु। हजुरहरूलाई कति आवश्यक पर्छ आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब चाहिँ म राम्रोसँग फर्सीको मुन्टालाई केलाउँछु। जति सक्दो फ्रेस फर्सीको मुन्टा लिनुभयो भने चाहिँ केलाउनलाई एकदमै सजिलो हुन्छ। सबै मुन्टा केलाएर भ्याइसकेको छु। अब सफा पानीले पखाल्छु। राम्रोसँग फर्सीको मुन्टा पखालिसकेको छु। ग्यास अन गरेर कराई बसाइसकेको छु। कराई राम्रोसँग तातिसकेको छ। मैले चाहिँ मुन्टा पकाउनको लागि घिउको प्रयोग गरेको छु। घिउमा पकाउँदा चाहिँ मुन्टा एकदमै मिठो बनेर तयार हुन्छ। यहाँहरूसँग घिउ छैन भने तेलमा पनि पकाउन सक्नुहुनेछ। एक चम्चा जिरालाई राख्छु। जिरा राम्रोसँग पड्किसकेको छ। माथिबाट एउटा सुकेको खुर्सानीलाई राखेको छु। अब एकैछिन चलाउँछु। अदुवा लसुनलाई मसिनो बनाएर लिएको छु। यसलाई पनि माथिबाट राख्छु। अब एकैछिन अदुवा लसुनलाई फ्राई हुन दिनुपर्छ। अब चाहिँ अदुवा लसुन राम्रोसँग फ्राई भइसकेको छ। माथिबाट अघि तयार परेको मुन्टालाई राख्छु। यसरी नै सबै मुन्टा राखिसकेपछि एकैछिन चलाउनु पर्ने हुन्छ। यसरी चलाइसकेपछि केही समय पाक्नका लागि छोडिदिनु पर्ने हुन्छ। केही समय पकाएपछि मुन्टा हल्का ओइलिन थालिसकेको छ। अब चाहिँ माथिबाट आवश्यकता नुनलाई राख्छु। नुन राखेपछि मुन्टामा हल्का पानी आउन थालेको छ। अब केही समय फेरि पनि पकाउँछु। अब चाहिँ मुन्टा राम्रोसँग पाकेर तयार भइसकेको छ। यसरी नछोपिकन पकाउँदा चाहिँ मुन्टा एकदमै स्वादिलो बनेर तयार हुन्छ। अब चाहिँ म एउटा बटुकामा खन्याउँछु। यहाँहरूलाई मेरो आजको फर्सीको साग अथवा फर्सीको मुन्टाको रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू हजुरमा सजिलै आउने गर्दछ।